हाई एभ्रिवान, के छ साथीहरू हालखबर? मेरो आवाज साह्रै सानो छ भनेर भन्नुहुन्छ बाबाले, जति ठुलो निकाल्न खोजे पनि सानै आउँछ, म के गरौँ? यो ठुलो निकालेको सुनिराख्नु त भएको छ नि। हजुरहरू सन्चै हुनुहुन्छ नि सबैजना? होप सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ ठिकठाकै छौँ भन्न पर्यो परदेशमा है। आज पनि नयाँ भ्लग लिएर आएको छौँ। अब हामी दुईजना छौँ यहाँनिर, हिँडिरहेछौँ। समयले कहाँ पुऱ्याउँछ थाहा छैन, हिँड्दा हिँड्दै जहाँ पुगिन्छ त्यहीँको भ्लग बन्छ। एनिवेज आज चाहिँ हामी कर्नेक्स जाने भनेर हिँडेको होइन। यहाँ हामी बसेकोबाट नजिकै पर्छ, त्यही भएर जाउँ न त कर्नेक्स घुम्न भनेर। उहाँको खासमा ड्युटी अलिकति फ्री टाइम भएको बेलामा चाहिँ घुमाइदिनुहुन्छ क्या। अब टाइमै नभएपछि नाइट ड्युटी, अब यस्तो डे ड्युटी पऱ्यो भने त अब घुमाउन पाइँदैन नि त। त्यो भएकोले आज घुम्न गइरहेको छौँ कर्नेक्समा। अब समुद्रको छेउमा चाहिँ अब जलवा देखाउने हो भनेर हिँडेको। यो बाबा आज मलाई जिस्काएको जिस्काइ होइसिन्छ, के गर्नु यस्तै छ।
जलपरी अनि ढल्ली भए।
होइन होइन, त्यस्तो त होइन, जिस्काएको जिस्काइ होइसिन्छ आज मलाई, खै किन हो। एनिवेज हामी जाँदैछौँ, अब त्यहाँको नजरिया हजुरहरूलाई देखाउँछौँ, रमाइलो रमाइलो पार्टहरू है त।
उहाँलाई अहिले म बिच बाटोमा चाहिँ राखिरहेको छु साथी हो। होइन के साह्रो हात बाँधेर बसेको हौ। ओहो आज अर्मुको पारा खतरा छ है त्यो साथी हो। आज अर्मुले मान्छे घायल बनाउने हो गत्रक्कै। पानी चाहिँ साथमा बोकेर हिँडेको छैन साथीहरू मैले। फेरि दुई चारजना लोर्के ढल्यो भने त पानी त खुवाउनु पर्ला। छैन यार बिर्सेछ। आज ढल्ने भयो केटाहरू। आज केटाकेटीहरू ढल्ने भए गाइज है त। ढले पनि म देखाउला तपाईँहरूलाई भिडियोमा, ढलेन त भने अब अर्कै कुरा हो। अर्कै दाईहरूले पछाडिबाट हाम्रो अर्मुलाई बेसरी घुरेर हेरिरहेका छन्, यत्र यत्र आँखा फुकालेर गाइज ढल्ने भए बिचरा बुढा मान्छे पछाडिबाट। अहिले मैले यहाँ क्यामेरा निकालेपछि चाहिँ बुढो बा उता भुँडी पर्लक्क पल्टाएर उता हेरेर बसिरहनु भएको छ। हेर्नु साथीहरू। ओहो लोर्के दाईहरू त ढल्ने भए मुलाहरू।
भर्खरकोहरू ढलेको ए हो रहेछ भन्नु।
ए हो भर्खरको त ढलिहाल्छन् नि हौ गाइज, होइन र? ल हेर लोर्के दाईहरूको छेउछेउमा हिँडेको छु म चाहिँ यहाँ भिडियो बनाएर वारिपारि गरेर दौडिरहेको छु साथीहरू। हेर्नुहोस् त यहाँ मलाई एक्लै छोडेर अर्णवीले चाहिँ अब यस्तो उस्तै हो। अब अहिले हाम्रो विदेशको बसाइँ धेरै लामो समयपछि चाहिँ साथीहरू हामी चाहिँ घुम्न जान लागिरहेछौँ। अहिले चाहिँ मेरो डेली काम भनेको मलाई 2-4 घन्टा बाहिर घुमाउने ल्याउने घर भइरहेछ नि त। अरू के छ अरू तिम्रो विचार भन त?
मेरो विचार जस्तो
तिम्रो आवाजै सुन्दैन यार साथीहरू, हेर्नु न तपाईँहरू भन्नुहोस् है, कमेन्ट गर्नु होला उहाँलाई, उहाँको आवाजै आउँदैन।
अनि मेरो आवाजै सानो मधुर छ त, मान्छे नै ज्ञानी। त्यो ढुङ्ग्रे स्वर मैले कसरी निकालेको, यो जुन निकालिरहेको स्वर नि ठुलो निकालेको
मलाई गाली गर्ने बेला, मलाई चिच्याउने बेला त घर उचालिदिन्छ अरूले।
होइन।
होइन।
ल गाइज, यहाँ चाहिँ अलिकति राम्रो हरियाली रहेछ र हामीले यहाँनिर दुई चारवटा टिकटकहरू बनायौँ जाँदा जाँदै बाटोमा परेको भएर। यहाँ हेर्नुहोस् न, यहाँ कोही कोही फोटो आफ्नै तालमा खिचेर, मेरो त मतलबै छैन ऊ टिकटक बनाउँदै। उहाँ हेर्नुहोस् गाइजहरू, मान्छे आफ्नै तालमा टिकटक फोटो बनाएर मस्त हुनुहुन्छ। मेरो त कुनै पनि मतलब वास्ता छैन। हेर्नुहोस् गाइज, यो हुँदैन हुँदैन, यो this is not fair. आऊ के गरेको?
हुन्छ हुन्छ।
आऊ एउटा चलो राम्रो खालि बोकेर उचालेर फनफनी घुमाइसिन्छ। के हो यस्तो पारा? सकिसिन्छ त्यहाँ चढ्न? सक्दैन अहिले, हात दुख्छ, हात दुख्छ, कमिले कमिला छ, होस् पर्दैन।
साथीहरू उहाँले टिकटक 110वटा जति बनाउन लाग्नुभयो, म चाहिँ थाकेर प्याक भइसक्यो।
हजुरहरूलाई विश्वास लाग्छ यो कुरा? उसको चाहिँ बनाउँदा बनाउँदा म थाकेको हो। उहाँ इभन यति फोटो खिचेर आफै आफ्नै तालमा आफै मन मगन,
यो कपडाको फोटो आउने बित्तिकै सम्झिनु होला मेरो कतिवटा रहेछ भनेर।
आफै मन मगन, म त आफै मन मगन, केलाई चाहियो धन।
आफै मनमा धन मलाई कसलाई चाहियो धन।
मेरो लुगा कहाँ पुग्यो सुकेर कस्तो मान्छे हाउडेले त गर्नु गर्ने हो कि। हामी चाहिँ जेब्रा क्रस गर्दैछौँ
एक दिन साइकलमा चढेर घुम्नुपर्छ त्यहाँ
यता। ए अँ ल ल, मलाई कस्तो साइकलमा चढ्न मन छ यार।
स्केटिङ
ऊ पर रहेछ त्यो साइकल है, ऊ त्यो साइकलमा भनेको के गाइस, त्यहाँ राखिराख नि।
गरेर।
अब हामी चाहिँ कर्नेक्सको नजिक आइसकेका छौँ समुद्रको छाल हेर्नको लागि। अब हजुरहरूलाई पनि हामी देखाउँछौँ।
ओहो साथीहरू हेर्नु होला तपाईँहरू सबैजनाले, उहाँ चाहिँ पुग्नु भइसक्यो अहिले समुद्र हेर्नको लागि। यस्तै खालको साइकल उहाँलाई चलाउन मन छ अरे होइन। यो चाहिँ पैसा पेमेन्ट गरे पछाडि चाहिँ हुन्छ, त्यो लिन पाइन्छ हामीले, अनि हामी लिएर गर्छौँ। त्यो कुरा केही पनि छैन। अब अहिले धेरै टाइम भएको थियो, म उसलाई कुनै ठाउँमा पनि घुमाउन लगेको थिएन, त्यही कारणले गर्दाखेरि हो। मान्छे विदेशमा आएर ठुला ठुला समुद्रको छेउमा, ठुल्ठुलो बिल्डिङको छेउमा फोटो खिचेर हाल्छन् होइन। आज मेरो अर्मुलाई पनि मैले समुद्रको छेउमा बिचमा भन्न चाहदिनँ म, बेसरी गहिरो छ छेउमा लिएर आएर भिडियो बनाउँदैछु।
गहिरो होला है।
ल अब बिस्तारै बिस्तारै उसलाई मैले चाहिँ ठाउँहरूमा यताउति घुमाइदिन्छु। अनि बोट चढ्ने भनेको उहाँ गएर ऊ त्यो बोट चाहिँ अहिले हामी अब अलि दिन पछाडि चढ्न जान्छौँ, यो वाटर बाइक चढ्न जान्छौँ। अहिलेलाई चाहिँ हल्का फुल्का घुमघाम भइरहेको छ समुद्र पुरै।
मेरो त
ए मेरो विश्वास छैन, अरू मान्छेको विश्वास भयो होइन तिमीलाई लास्टमा आएर।
होइन, त्यस्तो भन्न खोजेको होइन कि, तर अरू मान्छे अलिकति एक्सपिरियन्स हुन्छ नि त कुदाइराखेको।
ए
अब ड्राइभरको गाडीमा चढ्यो भने त उनीहरूसँग लाइसेन्स
त्यसमा अरूमा पनि गएर गर्न मिल्छ हौ, अरूमा गएर मिल्छ।
डर लाग्छ। म तिमीले मात्र कुदायो भने त म त साथै भन्छ।
ल हामी अब हिँड्दै हिँड्दै उतातिर जानुपर्छ।
यो दिनको जिन्दगानीमा बाँचेकै छैन, अहिले पानीमा चोबलिएर मऱ्यो भने त अनि बर्बाद भएन।
यहाँ चाहिँ समुद्रभित्र जानुको लागि चाहिँ यता होइन बाबु, उता जानुपर्छ, उता
जता भए पनि कुलो हो।
नै उतापट्टि जानुपर्छ।
किन न्याउरो छस् त? के पिर पऱ्यो तँलाई?
ल्याएर आँखा चिम्म गरेर उता गएको,
होइन, यो कस्तो पिर परे जस्तै भएर बसिरहेको क्या, हेर्छ नि त्यहाँनिर।
ऊ त्यहाँनिर बसेछ।
के भयो?
ओइ हाई गर्छस् मुला,
के भयो तँलाई? कसले छोडेर गयो? गर्लफ्रेन्डले?
गर्लफ्रेन्ड ऊ त्यहाँ झगडा परेछ यिनीहरूको नि, ऊ झगडा परेछ ऊ
खोइ कहाँ छ? आमा हो हेर्दैछु त्यसले।
यिनीहरूको नि झगडा परेछ। अनि त्यही भएर यिनीहरूको बुढाबुढी किन हाम्रो जस्तै झगडा पर्दो रहेछ।
आमा म त मरेँ। यिनीहरू के भए पनि मान्छे जस्तै त हो नि, हामीले यिनीहरूको भाषा बुझ्दैनौँ, चाल चलन बुझ्दैनौँ कि।
मान्छेभन्दा धेरै राम्रो हो, बुझ्ने हो।
आमै त्यसले कति मजाले हेरेको छ, यो न्याउरो भएर बसेको छ। हेर्नुहोस् न गाई, कस्तो स्विट क्या त, मलाई त कस्तो माया।
मिलाइदे मिलाइदे मिलाइदे।
त्यहाँ हेर्नु न, त्यसले कसरी हेरिरहेको छ क्या, न्याउरो भएर बसिरहेको छ।
ओइ आज फाइट पऱ्यो त्यहाँ दुइटाको नि। बोला बोला, कुन चाहिँ बुढा हो त्यसैले बोला, बुढीले त बोलाउनेवाला छैन क्या रे। ल
कस्तो माया लाग्दो देखिएको क्या त्यो, कस्तो उहाँ आँखा त्यसलाई जुम गरेर कस्तो न्याउरो देखेको क्या।
बिचरा। ओइ केटो के भयो, के भयो तँलाई,
आमै यहाँनिर हेरेको
के भयो, के भयो, के भयो?
ऊ त्यहाँनिर हजुरलाई हेरिरहेको छ यत्रो आँखा फुकालेर, त्यसलाई पनि चुप गरेर देखाइदियो।
यहाँनिर बसेर ढाडे बिरालो हेरेर चाहिँ
हजुरलाई हेरिरहेको थियो अघि नै चाहिँ के गर्छ यिनीहरूले भने। के भयो कान्छो तँलाई? तँलाई पनि बोयफ्रेन्डले धोका दियो, टोक्न चाहिँ नटोक्ल, फेरि मलाई डर डर लाग्छ त।
टोक्दैन टोक्दैन। अब फेरि पनि आउनुपर्छ है बुढी, साइकल चढाइदिन्छु म।
ल यहाँ पनि रहेछ अर्को बिरालो।
अनि अब
त चाहिँ ती दुईजनामा एकजनाको एक्स होस् कि क्या हो? आहा हो रहेछ, यो भागो कुरेर भागो, यो हो रहेछ।
हो
त्यो दुईटा बिरालोको एउटा केटा कि केटीको यो एक्स हो ल, 100% हो।
हो
अनि एक्लै थियो, त्यो जलेर बसिरहेको थियो यो एक्स।
ल अनि साइकल, अब साइकल चढाइदिन्छु है। ऊ अर्को पनि रहेछ मोरा, सबै
पछि कुन चाहिँको हो? लाइनै बसेको छौ त तिमीहरू होइन होइन होइन, यो के भन्छ त्यसको जोडी हो यो।
त बाउ होला त्यसको, होइन बाउ होला यसको,
तेरो अनुहार म आजदेखि हेर्दिनँ भनेर बेग्ला बेग्लै बसेको।
होइन ऊ आमा यो बाउमा छोराछोरी झगडा पऱ्यो भएर विरक्तेर बस्यान्।
होइन होइन हो,
हो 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 हो
हेराइ त कडक छ त तेरो।
ऊ अर्को सानो छोरो जन्मेर बसिरहेको छ यहाँ।
बाबुआमा दिदी भिनाजुको झगडा पऱ्यो भरे, दिदी भिनाजुको झगडा पऱ्यो भरे यो चाहिँ हेरेर बसिरहेको छ वरतिर।
के हो तिमीहरूको तिमीहरू काका सन्तानै झगडा गरेर के गर्न खोजेको?
आज झगडा परेछ तेरो घरमा, अनि त्यही भएर ऊ सानो मान्छे पिटाइ खान्छु भने अलि वरतिर आएर बसेछ।
हो रहेछ, हो डराएर।
यो चाहिँ यहाँ घुम्नको लागि युज गर्न पाइन्छ। एउटा क्युआर कोड हुन्छ, त्यो क्युआर कोड स्क्यान गरिसके पछाडि चाहिँ यो चढ्न पाइन्छ। अहिले उहाँलाई चढ्न स्क्यान गरे पछाडि अनि पैसा पेमेन्ट गरे पछाडि हुन्छ, अनि त्यस पछाडि चढ्न पाइन्छ।
स्क्यान गर्ने यहाँ
अर्मुको इच्छा छ, यो म चाहिँ चढाइदिन्छु। अनि आज कस्तो फिल भइरह त?
रमाइलो।
रमाइलो भइरह
गर्मी चाहिँ गर्मी नै छ साथीहरू, तर गर्मी नै भए पनि रमाइलो चाहिँ भइरहेछ।
है त गाइस। अब हाम्रो अर्मु यहाँनिर के खान जानु लाग्यो? अर्मु
अब केही खान्थ्यो लास्टै घर समुद्रमा आएर पनि
के खाने हो यहाँ त बेसरी महँगो हुन्छ,
हो।
तर के खाने के खाने? ए गेट नम्बर 5 भनेपछि ए ल thank you दाई, धन्यवाद। हाम्रो नेपाली हस् दाई, thank you. Okay दाई, तपाईँको नाम के हो दाई? आश्रफ अली। ओके ए हस् दाई। हेलो हेलो ब्रदर, पहन बह
How much for this vitamin C? 10? No.
Red Bull खान्छौ? रेड बुल लिनु भयो लियो,
No, no, no. त्यसमा लिएको
6 रुपियाँ हो। यहाँ त अलि महँगै परिहाल्छ। कति हो रे? ठिक छ, 2 रुपियाँ मात्र लियो। यसबाट पे गरेर ल। एउटा मात्र भयो हुन्छ।
कार्ड
कार्ड यहाँनिर चाहिँ बाहिरको भन्दा अलिकति बढी महँगै पर्छ क्या। यहाँनिर चाहिँ महँगो पर्छ, एउटालाई 4 रुपियाँ 5 रुपियाँ महँगो पर्छ। उहाँले फुटालेर पनि बजाइसक्नुभयो। त्यो चाहिँ बाहिर 6 रुपियाँ पर्छ भने चाहिँ यहाँ चाहिँ 10 रुपियाँ भन्छ, तर हामीलाई चाहिँ डिस्काउन्ट गरेर 8 रुपियाँमा दियो, 2 रुपियाँ मात्र गरेर होइन। Thank you brother, see you tomorrow. आफ्नो गोजीमा राख्नु, झर्दिन पैसा झार्नु।
मेरोमा झर्न
यहाँ हेर्नु, हाम्रो नेपालको सल्लाहघारीमा घुमेको जस्तो फिल भइरहेछ मेरो अर्मुलाई अहिले, हो कि अर्मु? सल्लाहघारीमा ऊ बेला डेटिङ गएको चाहिँ छैन? गएको छैन? गएको छ? डेटिङ गएको छ भने चाहिँ झार फुसाइदिएर
अनि किन सोधेको नानी?
गएको थियो साँच्ची? मलाई त सोझो जस्तो लाग्छ त।
होइन हौ, अहिले फेरि बाङ्गिनु पऱ्यो भने फेरि हेरेको हेरे होला नि फेरि।
सोझो जस्तो लाग्यो, डेटिङ गएको छैन भने त पहिला छैन भने अनि पछि त मन थाम्न सकेन, छ छ भन्दो रहेछ। झार फुसाउने बेला भएको। कतिचोटि गएँ गएँ डेटमा त।
अहिले गए पनि नो प्रब्लम के, मलाई तिमी जस्तो कन्जस्टेड माइन्डको मान्छे होइन।
अनि
म एकदम फ्री माइन्डेड मान्छे हो, एकदम फ्रिडम हुनुपर्छ सबै मान्छेलाई भन्ने आफ्नो
गुड गुड। यहाँनिर हो टिकट काटेर 5 नम्बर गेटमा आएपछि यहाँ सनबाथ आनन्दले स्विमिङ गरेर आनन्दले सनबाथ लिन मिल्छ क्या, पाइन्छ। अनि त्यो सनबाथ लिएको दोस्रो दिन भयो भने चाहिँ 27 दिराम पर्छ भनेर भन्नुभयो। 10 रुपियाँको टिकट काटेर आउनु, 5 नम्बर गेटमा हुन्छ, म फ्रीमा तपाईँलाई भित्र पठाइदिन्छु भनेर उहाँ दाइले भन्नुभएको छ। पानी आएछ अनि माथिबाट। ह्याप्पी ह्याप्पी ह्याप्पी, मेरो अर्मु आज धेरै ह्याप्पी छ है,
म जहिले ह्याप्पी छु।
होइन होला? बाबाले घुम्नै लगेन मात्र भन्छ, घुम्नै लगेन मात्र भन्छ जहिले पनि।
ज्यामा त्यो टेपै भन्दिनँ छैन, त्यस्तो घुम्न नगएको भए किन भन्नु मलाई त्यस्तो जति बेला पनि घुम्न जाने खालको मान्छे होइन म।
भिडियो पनि बनाइदिँदैछु म, फोटो पनि खिचिदिँदैछु उहाँको। के हो रे अर्मु?
अझ मलाई कस्तो आफैलाई त्यो फोटोहरू हेर्दा मोटी न मोटी जस्तै फिल भइरहेको क्या, किन हो, कपाल बाँधेर हो कि के हो?
कपाल बाँधेर? किन कपाल बाँधेर भन्नु? दुईटा हातले दुईतिर काम गर्नु पर्यो यहाँ। ल अहिले चाहिँ बेलुका भइसक्यो कि।
भिटामिन सी उता राखेर उहाँले लभ बनाइरहनु भएको छ गाइज, हेर्नु त्यहाँ उहाँको। ल ल हेर्नु गाइज, मस्त मस्त पिउनु भएको छ उहाँले। मेरो चाहिँ घाँटी के भइरहेछ,
मजाले कहाँ राख्नु
त्यहीँ हालिदेऊ झाडीतिर हुन्छ, डस्टबिनमा हाल्दा नि उता भित्र जान मिल्छ। अनि सर्लक्क लगाएर भित्र एकछिन यसो हेर्ने, 3 नम्बरबाट छिर्न मिल्छ के अरे।
ओके मलाई हो यस्तो साथ साथमा यस्तो यो वार्म लाइट मनपर्छ क्या, यस्तो चिरिक्क सेतो मन पर्दैन नि त मलाई। मलाई यस्तो वार्म लाइट मनपर्छ अनि एकदम रोमान्टिक फिल हुन्छ। त्यो चाहिँ फेरि म मात्र हो।
यहाँ चाहिँ टिकट काटेर छिर्नुपर्छ अर्मु, यहाँ चाहिँ टिकट काटेर छिर्नुपर्छ। अहिले चाहिँ छ, यहाँ राम्रो छ।
ए यहाँ कस्तो राम्रो रहेछ।
अनि टिकट काटेर छिर्नुपर्छ। अहिले छिरेर त काम छैन बाबु। टक्क लाएर स्विमिङ गर्ने, त्यस पछाडि आएर उता चेयरमा बस्ने, च्याट्ट छाता खोलेर आराम गर्ने ठाउँ हो।
ल जाउँ ल,
जाने स्विमिङ कस्ट्युम लिइदिनु पर्ने होला फेरि, मलाई पैसाको घाटै घाटा बनाउने हो।
आज होइन पर्दैन, म मेरै लुगा लाएर भइहाल्छ।
स्विमिङ कस्ट्युम त चाहिहाल्यो नि हौ तिमीलाई, किन लाल लाउने हो र?
नै लाज लाग्छ।
आफू सही आफ्नो इज्जतमा हिँडे पछाडि त्यो कपडा छोटो कपडा लाउँदैमा नराम्रो सोच गरेर हुन्छ? आफू सही ठाउँमा हुनु पर्यो।
कपडा छोटो चाहिँ यो हजुरले किन्दा हो, मैले लाउँदिनँ लाउँदिनँ भनेर।
मलाई त्यो कपडा छोटो लाएर प्रब्लम हुँदैन बाबु, आफू आफ्नो ठाउँमा बस्नुपर्छ,
अनि सोच पनि त्यही कपडा छोटा छोटो जस्तो नबनाइछ नि त, सोच पनि लामो बनाइदिनु पऱ्यो।
त्यति हो। मैले के छोटो सोच बनाएको छु अर्मो, रात धेरै पऱ्यो त, यसमा पनि घुम्न मिल्छ।
दाइ मलाई घर पुऱ्याइदेऊ न त्यसमा।
ओ दाइ घर पुऱ्याइदिनु रे।
अब के हुन्छ?
रोके नि केही हुँदैन हौ, जान मिल्छ। त्यो भने चाहिँ बुढाबुढी बच्चाहरूलाई घुमाइदिन्थेन उनीहरूले।
यही बाहिर बाहिर मात्रै किन उता पनि घुमाइदिनु हो?
पक पक, हाँ त्यतातिर त नि आफै गर्ने हो नि, खालि कट्टु ताने ताने गरेर यो मान्छेले।
के गर्नु?
3, 2, 1, action.
यसबाट क्या क्लिन आइरहेछ, यसबाट आइरहेछ नि छोरो, पुस्दै हो त। 2 लाखको मोबाइल पनि पुस्ने लु अहिले हो।
खाने भातै हो भन न, अन्त काम भइरह।
ल साथीहरू, अब चाहिँ हामी बालुवाघारीमा छिरिसकेका छौँ। यतिको राति हामी दुईजना अब जोडी चाहिँ बालुवाघारीमा छिरिरहेको छौँ। साथी हेर्नुहोस्, ओहो उहाँ त खतरा भइरहनु भएको छ त,
के भएर हौ फेरि? ल उहाँ त खतरा भइराख्नु भएको छ।
क्या खतरा रोमान्टिक भइरहनु भएको छ त, के हो यस्तो?
अब म
मेरो छायामा म मोबाइल बोक्दै जाने भयो मेरो जिन्दगी।
खोइ यता ल्याइछ त यहाँ। ल है ल, मोबाइल बोक्दै जिन्दगी जाने भयो भनेपछि त अब अति नै भएछ भनेर आफै समाएँ है मैले त मेरो मोबाइल।
ए रानी बसेर नचिस, रानी उठेर नचिस,
हेर्नुभयो, बसेर नाचिस्यो उठेर नाचिस्यो रे,
ए रानी बसेर नचिस, रानी उठेर नचिस।
रमाइलो छ ल, जिन्दगी रमाइलो छ होइन।
त्यहाँ जोडी बसेछन्, जोडी बसेछन्, जोडी
अर्काको जोडी बसेको हेर्नु, त्यहाँ जोडी बसेछन् रे, हेर्छ न गाइज, कस्तो होला यो आएर फेरि
जोडी बसेछन्, बसेछन्, जोडी बसेछन्। धकेलिदिउँ लात्ताले यस्तो हानेर,
कस्तो रे
यस्तो हानेर धकेलिदिउँ।
आमा डाँडे, त्यसरी नै लगेर मलाई राख्नु छैन, अर्कालाई ढकालिदिउँ रे। छुक छुक। ए बाबा जिस्केपछि जे पनि बोलिन्छ, त्यस्तो सोच भएको मान्छे त होइन, जिस्किनु हो। छ यहाँनिर चाहिँ सबै बालुवै बालुवा छ, हेर्नु न, यहाँनिर चाहिँ बालुवै बालुवा छ, यता पनि बालुवा छ, यता साइडमा पनि बालुवा छ, यहाँ पनि बालुवा छ, बिचमा चाहिँ हिँड्ने बाटो यो भइहाल्यो, अनि यता चाहिँ समुद्र। के रे ए बाबा, तिमी त जहाँ गए नि चोरै हुने भयो नि। हावा चोर्ने लिएर भाग्ने मान्छेले सोधी सोधी लान्छन्, तिमी चाहिँ सोधेर लानेमा पर्छौ।
आऊ न अब यहाँ पानीमा खेल्न जाने।
ल गाइज हेर्नु, हावा चलेको छ, शीतल शीतल छ मौसम। यहाँनिर चाहिँ बालुवै बालुवा चाहिँ छ। यो के हो बाबा? यो सोधेको क्या मैले के हो भने। अब यो के गरेको त्यहाँनिर जाने? अब कुदेको छ। ए एम, वाउ कस्तो राम्रो लेखिसक्यो। ल हेर्नुहोस् गाइस, कुदेर कुदेर लेखिसक्यो। ए यताबाट देखाइदिन्छु ल। के अरे? अबे बाबा नभइज न, यहाँ हेर्छ न गाइस, पानी। किन चप्पल खोल्नु? अनि मेरो यस्तो फ्ल्याट चप्पल के हुन्छ त यतिको लगाएर आउँदै। गाइस यहाँ हेर्छु, यहाँ हेर्छ न बाबा, पछाडि पछाडि नग, आमा घुँडासम्म पानी छ। कोही धेरै टाढा नगइसो, मलाई डर लाग्छ नि फेरि। तिमी त आऊ। गाइस यहाँ हेर्छ न बाबा पर पर गइसक्यो। उसले पो इन्जोय गरिराख्नु भएको छ। छाल हेरिछ। अँ अझ अझ अब तिमी कहिले सुध्रिने? अँ अझ हो बाबा, पर पर नगइसो है, मलाई डर लाग्छ पानी। कस्तो राम्रो के भ्यू चाहिँ हेर्नु न गाइजहरू, कस्तो खतरा छ। हजुर मलाई त्यहाँसम्म त डर लाग्ने हो कि। ओ बाबा मलाई पानी चाहिँ कस्तो डर लाग्छ है, पानीदेखि किन हो?
पानीमा नहेर, उतातिर हेर।
लडेको राखेको। कस्तो रमाइलो पानी।
अहिलेको
हिजो लुगा फेर्ने लुगा ल्याएको छैन, अब कस्तो थाहा लागेको यार। रमाइलो पो भयो त भाइ। अँ ऊ पो रोमान्टिक भएर अब अहिले आएर सकिन्छ अनि। गाइस हेर्नुहोस् यहाँको नजरिया, वाह। यो छालसँग खेल्नको मजा बेग्लै छ नि हौ गाइजहरू, हेर्नुहोस् न कस्तो राम्रो छ।
हात समात अनि मोबाइल उता फर्काएर
बाफरे, ऊ पो मस्त पानी खेल्दै होइसिन्छ हौ।
बेला बेला चुप्प गर,
अँ अनि
बेला बेला चुप्प गर, ए रानी, ए रानी, बेला बेला चुप्प गर।
मान्छेको हुस्क्यो कि क्या हो, हुस्क्यो कि क्या हो मान्छेको?
अब अरूलाई एक दिन ल्याएर यहाँ चोपाल्नु पर्ने छ गाइज। अरू डराएको मुख हेर्नु त्यहाँ, केही हुँदैन, जा जा, केही हुँदैन। डर लाग्यो? डराएको? कहाँ हात छोड्नु लाग्यो? डारे पानी खेल्नलाई भिजाइदिएछ नुनिलो पानी। ए स्विमिङ उठेर खेल्छन् होला, हाल्छ घरतिर नजाऊ है।
उता उता हेर न, कस्तो डर लाग्यो।
अनि उता त मैमा त पानीमा कहाँ हेरेर त नि? ल उहाँ पर पुग्नु भएको, उहाँ हेर्नु ल गाइज। आऊ अब, आऊ आऊ आऊ, अगाडि आऊ, आऊ न आऊ। चाल्न नसकेको पाइला हेर्नु नि। ल अलि बत्ती जानु भने ल जाऊ, ल जाऊ,
बाबा मेरो लुगा यता पछाडि भिजिसक्यो होस्।
ल।
Guys, wow.
अलि उज्यालोमा आएर पानीमा चोपाल्नु पर्ने छ अरूलाई। रोगी छ काहीँ नभएको,
अनि रोगी मान्छे चबाल्यो भने के हुन्छ र?
रोग बिसो हुन्छ नि, रोगी छ काहीँ नभएको। मेटिने गरी लेख्नु हुँदैन। मेट्नु हुँदैन। किन मेटेको? मेटियो भने त अनि त्यो हुने भएन।
के हुँदैन
अरूले आएर नि पढोस् न, यो रहेछ। Yes brother. Okay okay. Okay, no problem. Night time या बेलुका चाहिँ पानीमा नजाने भने खतरा ज्यादा आए। हम वीडियो ब्लॉग करने के लिए तो इधर आया, अभी तो नहीं, दिन में आएगा स्विमिंग करने के लिए तो। Okay okay brother, okay thank you. किनभने बेलुका भए पछाडि चाहिँ अलिकति डेन्जर हुन्छ यहाँनिर। अब फ्याट्ट छालले बगायो भने मान्छेलाई उ हुनसक्छ। यिनीहरू उहाँहरू भनेको चाहिँ यहाँको लाइफ गार्ड भन्छ होइन, यहाँको सेक्युरिटी गार्ड हो उहाँहरू चाहिँ। अनि उहाँहरूको ड्युटी त्यस्तो हुन्छ। अब नजाऊ भनेर चाहिँ भनिरहेछ। अरूले फेरि नटेरेर हेर त्यहाँ आऊ न, तिमी किन गएको नजा भन्दा भन्दै।
अनि यही गर्न आएको उहाँदेखि नजाऊ
अनि पानीमा नखेल, यहाँ छेउछेउमा मात्र गर भने नि। ल छेउछेउमा त जाऊ, किनभने छाला आउँछ नि त, छाला आउने भयो भएर चाहिँ नगर भनेर। यो बेलम राखेको ठाउँभरि चाहिँ खेल्न मिल्छ के, स्विमिङ गर्न मिल्छ। योभन्दा अरू ठाउँमा चाहिँ गर्न मिल्दैन, किनभने त्यहाँभन्दा उता चाहिँ धेरै डेन्जरस छ अनि गहिरो छ, के अरे ऊ डुब्न सक्छ भनेर चाहिँ त्यो गरेको हो क्या। आऊ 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 आऊ।
आऊ फेरि आऊ आऊ भन्छ कहाँ गएको? यार।
चिलायो आ गर न, चिलायो हा हा हा। अब उतै गरेर आउने हो, पानीमा खानुपर्छ।
त्यहाँ जाउँ न।
अब हामी आज यतैबाट जाने हो, माथिबाट नजाने, ढिला भइसक्यो। अब ड्युटी पनि छ गाइस, मेरो ड्युटी पनि छ। ड्युटी भएको कारणले गर्दा उसलाई मैले एकछिन यसो माइन्ड फ्रेस हुन्छ भनेर मात्र घुमाउन ल्याइदिएको। नजिकै पनि छ। वा वा ऊ कस्तो दामी लाइट देखिएको, ओहो
त्यही भएर मलाई यो लाइट कस्तो मन
हो बडा पख एकछिन।
ल गाइस, हामीले चाहिँ अब आज छोटो मिठो यसो कर्नेक्समा हल्का पानीमा खेल्यो होइन। अब आजको भ्लग चाहिँ हामी यत्तिकैमा इन्ड गर्छौँ। अब अरू बेला चाहिँ अर्को टाइम फ्री टाइममा चाहिँ बाबाले साइक्लिङहरू गर्नलाई यताउति गरिदिन्छु भन्नुभएको छ। अलिकति राम्रोसँग स्विमिङहरू गरेर आज चाहिँ नर्मल्ली यसो छिरेर सानोतिनो भ्लग बनायौँ। अर्कोचोटि नेक्स्ट टाइम चाहिँ अलिक राम्रोसँग बनाउन ट्राई गर्नेछौँ। आजलाई चाहिँ राति पनि भइसक्यो, बाबाको नाइट ड्युटी छ बिचरा, बाँकी रहेको टाइममा नसुती नसुती मलाई यसो फ्रेस बनाउनलाई बाहिर ल्याइसकेको थियो। अब जान लागेको छौँ। कोही कोही त्यहाँ बसिराख्नु भएको छ। ऊ केही भन्नु छ लास्टमा? कि चिलायो त्यो पानीले होला, त्यो पानीमा बलुवा सलुवा थियो नि त, त्यही भएर होला। ल ल आमा, ल उसलाई त जति बेला पनि जोक्स गर्ने मात्र हो, यस्तै हो जिन्दगानीमा। ल गाइस, अब हामी चाहिँ यत्तिकैमा लाग्छौँ है। आजको भ्लग यहीँ इन्ड गरिदिन्छौँ। अब फेरि अर्को भ्लग आउँछ। त्यो यस्तो गर्न तयार भएर बसिसकेको हेर नि त, न काम बिगार्न बाहेक केही आउँदैन, के गर्नु जति संसार होइन। त्यही हो। ल गाइस, अब हामी चाहिँ लाग्यौँ। Bye bye, love you all.
Bye bye साथीहरू।